हेलो एभ्रिवान, welcome छ मेरो भिडियोमा। धेरै दिनपछि म फेरि आफ्नो युट्युब च्यानलमा ब्याक आइसकेको छु। मलाई अल्छी लागेर भिडियो बनाउन नआएर मैले भिडियो बनाएको थिइनँ। अनि आज चाहिँ थियो बिहिबार। मैले बिहान उठेर मुख मात्रै धोएर चामल केलाएर चामल चलाउन थालेँ। अनि कुकरमा चामल हालेर चामल नापिसकेर कुकरलाई बिर्को लगाएर एकछिन मैले छोडिदिएँ। अनि त्यसपछि म गएँ आगो बाल्नको लागि। आगो बलिरहेको थिएन। अनि जस्तो आगो बालेर मैले चुल्हामा कुकर बसालिदिएँ। अनि कुकर बसाल्न छोडेर म साग केलाउन गएँ। यो चाहिँ थियो लटेको साग। अनि मैले साग जस्तो आयो त्यसरी केलाएर साग पखाल्न गएँ। अनि बाटामा साग हालेर म धारामा गएँ। यो चाहिँ लटेको साग हो, यतातिर यस्तै पाउँछ होइन। अनि धारामा गएर मैले धारा सफा गरेर बाल्टीमा पानी राखेर साग हालेँ। सागलाई चाहिँ मैले मजाले मिची मिची लुगा मिचे जस्तो नै पखालेँ। यसरी मैले पखालेको सागलाई चाहिँ। अनि साग पखालेर राखिसकेर भित्र आउँदाखेरि चाहिँ कुकरमा सिटी लागिरहेको थियो। अनि कुकरमा सिटी बन्द गरेर कुकरलाई निकालिदिएँ। अनि त्यसपछि म साग केला पकाउन थालेँ। यो चाहिँ साग पकाएको मलाई फर्स्टचोटि पकाएको आउँथेन, जस्तो आयो त्यस्तो मैले पकाएँ। तेल सेल हालेर पकाएको। धेरै दिन पछि भएको मैले भिडियो नबनाएको। अनि आज चाहिँ एउटा कन्टेन्ट बनाउँछु भनेर बनाएको। अनि सागमा चाहिँ मैले के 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 हालेर साग पकाउन थालेँ। मैले पकाएको थिइनँ। अनि त्यसपछि फेरि चलाउँदैछु है म यहाँ चाहिँ। अनि मैले साग हालेँ। साग हालेर साग एकछिन चलाइ चलाइ पारेर अनि साग छोपिदिएँ मैले होइन। अनि एकछिनपछि यसो खोलेर हेर्दाखेरि साग यसरी गलिसकेको थियो। नुन हालेर मैले फेरि चलाएँ। अनि त्यसलाई फेरि एकछिन छोपिदिएर आगो सानो बनाएर बढार्न लागेँ। अनि हतार हतार बढारेर सबै फोहोर पानी निकालेँ। मलाई दिक्क लागेको थियो त्यो फोहोर देखेर। अनि फोहोर उठालेर मैले फाल्न थालेँ। यति फोहोर जम्मा भएको थियो एकछिनमा चाहिँ है। अनि त्यसपछि म नुहाउनको लागि रेडी भएँ। ब्रस गरेको थिइनँ नि त। अनि ब्रस स्रस गरेँ। अनि नुहाइधुवाइ गरेर पूजा गरेँ। अनि त्यसपछि स्कुल जानको लागि रेडी भएँ। यो चाहिँ मेरो ब्याग, स्कुल ब्याग। अनि यो चाहिँ युनिफर्म। अनि त्यसपछि यो चाहिँ मेरो खाजा। आज पपकर्न र बिस्कुट लगेको थिएँ खाजामा। अनि त्यसपछि पानी पनि लान्छु नि त म, खाजा र पानी सबै लगेको थिएँ। अनि मैले खानासाना लुगासुगा लगाएर खाना खाएँ। आज कटहरको तरकारी र भात थियो। अनि बसले हर्न लगाएपछि म चाहिँ जानलाई रेडी भएँ, बाहिर निक्लेँ। अनि यो चाहिँ हाम्रो घरको बाटो, घर अगाडिको बाटो यस्तो छ, यस्तो फोहोर छ, हिलो हिलो छ नि त। अनि आज चाहिँ फेरि यस्तो छ। अनि गएर बिच बाटोमा खुट्टा धोएँ। खुट्टा धोइसकेपछि फेरि अगाडि बढेको त घरको बाटो यस्तै थियो। यो बाटोमा फेरि म हिँडेर गएँ। अनि यो चाहिँ म बसमा चढ्ने ठाउँ हो। यहाँ दुई तिनजना स्टुडेन्टहरू थिए। अनि तिनीहरूसँग भेटेर बस पनि आइपुग्यो। बस आइपुगेपछि हामी दुईजना स्टुडेन्टहरू चाहिँ चढ्यौँ। यो चाहिँ हाम्रो स्कुलको बस हो होइन। यो चाहिँ हाम्रो गाउँ। यो चाहिँ फर्स्टमा चढ्ने यति विद्यार्थीहरू छन्। अनि यो चाहिँ लास्टको बाटो हो, जहाँ पाहाडको भ्युजहरू देखिन्छ। अनि त्यसमा म स्कुल पुगेँ। स्कुल पुगेको भिडियो चाहिँ खिच्न पाइनँ। यो चाहिँ मेरो फर्स्ट पिरियडको भिडियो हो। अनि डरले मैले भिडियो खिचिनँ। यो चाहिँ सेकेन्ड पिरियड, थर्ड पिरियडको भिडियो, म नेपाली पढाइरहेको थिएँ। अनि यो चाहिँ फोर्थ पिरियडमा यिनीहरूको भिडियो सिडियो खिचेँ पढाइसकेर। अनि टिफिन हुन्छ नि त, टिफिन पछि मैले खाजा खाएँ। हामी तिनजना बसेर खाजा खाँदै थियौँ। अनि फिफ्थ पिरियडको भिडियो लिन पाइनँ। यो चाहिँ सिक्स पिरियडको भिडियो। सिक्स पिरियड मेरो लिडर थियो, त्यसमा बसिरहेको थिएँ। स्टुडेन्टहरूले यसरी डायरी ल्याइदिएको रहेछन्। अनि म चाहिँ डायरी चेक गर्न थालेँ। चाहिँ मेरो सिक्स पिरियड थियो। अनि सेभेन र एट पिरियडको चाहिँ मैले खासै भिडियो लिन पाइनँ क्यारे। अनि त्यो डायरी चेक गर्दाखेरि लास्टमा 4 बजी छुट्टी भयो। यो चाहिँ छुट्टीको भिडियो। लास्टमा म माथि नै बसिरहेको थिएँ। अनि यो चाहिँ घर फर्किँदाखेरिको भिडियो हो। अनि यो बाटो चाहिँ म स्कुल जाने ठाउँको बाटो हो। यो चाहिँ हाम्रो स्कुल हो जहाँ म 10सम्म पढेको थिएँ। अनि लास्टमा म आज भिडियो खिच्नै पाइनँ हौ घर। अनि घर आइपुगेको भिडियो। So guys, by by छ सबैजनालाई। मेरो भिडियो हेर्दै गर्नु होला। म कहिलेकाहीँ भिडियो लिएर आउँदै गर्छु। सकेसम्म डेली नै आउँछु। मलाई जस्तो आउँछ तेस्तै भिडियो मैले ल्याएको छु। Bye bye guys, thank you for watching.